गाइस, आजको चाहिँ अस्ति मैले ल्याएको मकै यति उफ्रे लास्ट। आजको चाहिँ हामीले डिनर, किनभने तपाईँहरूलाई सुरुदेखिको देखाएन बनाएको हो, किनभने आजको डिनर चाहिँ स्याफाले। हाम्रो यल्मु भाषामा चाहिँ स्या भनेको चाहिँ मासु हो, अनि यो चाहिँ लाङ भन्छ। हाम्रो यल्मु भाषामा चाहिँ लाङ, लाङ भनेको चाहिँ
यल्मुमा मात्रै होइन, टिबेटनमा पनि भन्छ होइन र?
टिबेटनमा पनि भन्छ, हाम्रो कुरामा पनि लाङ भनेको चाहिँ बिफ, बिफ भनेको चाहिँ अब सिधै सिधै गोरु भन्छ होइन। अन्त त्यो भन्छ अब नेपालीमा भने गोरु, हाम्रो यल्मु टिबेटनमा भने के अरे लाङस्या भन्छ होइन। अनि अब जो जसलाई खान्छ उनीहरूलाई त अब मनै पर्छ होला, जो जसलाई मन पर्दैन अब के गर्नु, भिडियो त बनाइहालेँ हो। अन्त तर मैले मात्र बनाएको होइन, यो चाहिँ कसरी बनाउँछ तपाईँहरूलाई सबलाई थाहा छ, त्यसै कारणले गर्दाखेरि चाहिँ यो बनाएको चाहिँ नदेखाएको। अनि मेरो लागि चाहिँ रोटी र यो चाहिँ बोइल सब्जी, यो चाहिँ बोइल बनाएको छु। यो चाहिँ साग हो, बाँसटेङ्गा सबै हालेर बोइल बनाएको छु। म चाहिँ योसँग खान्छु किनभने म लाङ्स्या खान्दिनँ हो।
बनाएको छुइनँ, बनाएको छ भन्नु।
बनाएको छ, सरी बोल्नु जान्दैन नि त, अब बिस्तारै बिस्तारै सिक्दैछु नि होइन। अनि याङ्कीले चाहिँ यसमा बिहान उठेर पानी खान्छ अरे हो।